भुपेन्द्र र भुन्टीमाथि अर्को ठूलो आयो समस्या। भुपेन्द्रकी बहिनी भुन्टीले पेट बोकेर घरमा फर्केर आएपछि भुपेन्द्र र भुपेन्द्रको भाइभित्र भएको मनमुटाव पनि अचम्ममा पर्यो र उनीहरू सोच्न थाले कि हामी दुईजनाको कारणले गर्दा आज बहिनीको राम्रोसँग हेरचाह पनि गर्न नसकेर सायद बहिनीले गलत कदम चालेकी होलिन्, अब म सुध्रिनुपर्छ भन्ने भुपेन्द्रका भाइ भीमलाई पनि लाग्न थाल्यो र भुन्टीले पनि सबै कुरा पहिला नै थाहा पाइसकेकी थिइन्। तर भुन्टीको नन्द अर्थात् भूमिकाको भनाइ अनुसार हो भने भुन्टीलाई आफ्नो दाइलाई नसुनाउन विनम्र अनुरोध गरेकी थिइन् र त्यही भएर आज भुन्टीले केही नभन्नुको परिणाम यो भोग्नु परेको मनमा नै सोच्न थालेकी छिन् र भुन्टीलाई डर लाग्न थालिसकेको छ। मलाई त पहिला नै थाहा थियो, मैले आफ्नो पैबुढा श्रीमानलाई त कमसेकम भन्नुपर्ने थियो, तर मैले पनि भनिनँ, केही यस्तो ठुलो केस हुन्छ होला भन्ने मैले सोचेको पनि थिइनँ भन्ने भुन्टीलाई लाग्न थाल्यो र भुन्टी अचम्ममा पर्दै अब यो के गरेर सल्भ गर्ने, अर्थात् त्यो केटा भने बिहे गर्न मानिरहेको थिएन पहिलादेखि नै, अब यो अवस्थामा हाम्री बहिनीलाई पुर्याएर त्यो केटा कहाँ छ भनेर भुन्टी खोज्ने तयारी गर्न थालिन्। र यता भुन्टीका दाजुहरू भने भुन्टीका देवर र श्रीमान भने लडाइँ मुक्त हुन खोजिरहेका छन्। सदाबहार जहिले आफ्नो दाईको सम्पत्तिमाथि आँखा लगाउने भीमले पनि बहिनीको त्यो हालत देखेपछि अब केही न केही उपाय लगाउनुपर्छ र बहिनीलाई कसले यो अवस्थामा पुर्यायो त्योसँग राम्रोसँग भेटेर कुरा गर्नुपर्छ भन्ने खालको सोच बनाउन थाले र आफ्नो दाई र भाउजूसँग माफी माग्दै भने मैले गल्ती गरेछु, मेरो बुद्धि बिग्रिएर आज मैले यो अवस्थासम्म आउने बनाएछु, न मैले बिजनेसको कुरामै दाईलाई साथ दिएँ, न त घरमा भएकी बहिनीकै राम्ररी हेरचाह गर्न सकेँ। बहिनीलाई आज हामीले खुल्ला छोडिदिनको कारणले यस्तो भएको हो र अब म बहिनीलाई उता उसको आफ्नो कसले यो अवस्थामा पुर्यायो त्यसलाई खोज्ने तयारी गर्नेछु, दाई मलाई माफ गरिदिनुहोस् भन्दै भुपेन्द्रका भाइले पनि भुपेन्द्रसँग माफी मागे। हो दर्शकवृन्द, अब के होला त? साँच्चीकै भुन्टीकी नन्दले पेट बोकेकै हुन् त? र ती केटाले अब भुन्टीकी नन्द अर्थात् भूमिकालाई स्वीकार्न तयार हुन्छन् त? त्यो थाहा पाउन भने अब आउने एपिसोड हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।